सबैजनालाई तपाईँहरू हेर्दै हुनुहुन्छ मिस्टर आकृतको vlog and it's me your boy Mister Aakrit होइन। सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। एन्ड के भन्न थालेको थिएँ भन्दाखेरि सबैजनालाई ह्याप्पी होली, होलीको धेरै धेरै शुभकामना छ सबैजनालाई। अनि अब अरू त के भन्नु छ र, केही पनि छैन भन्नलाई। सो आजको माहौल, भैरहवाको माहौल कस्तो हुन्छ, म हिजो निस्केको थिएँ, हिजो त्यस्तो खासै चहल पहल थिएन, तर निस्किन त निस्केको थिएँ। हिजो मलाई भ्लग बनाएन मैले। आज म यसो भ्लग बनाउने तयारी गरिरहेको छु, गोप्रो सोप्रो रेडी गरेर राखेको छु। सो आजको भैरहवाको माहौल देखाउँछु, तर धेरै माहौल देखाउँदैन। किन देखाउँदैन भने के छ थाहा छ, लाइक आज कति कति बजीदेखि कति बजीसम्म सूर्यग्रहण छ, अनि त्यस चन्द्रग्रहण छ अरे, चन्द्रग्रहण के लुनियर इक्लिप्स हो कि के इक्लिप्स छ अरे, मतलब अरे जे भए पनि छोड न यार, चन्द्रग्रहण छ, चन्द्रग्रहण छ, त्यही भएर चाहिँ नि अब बाहिर निस्किन मिल्दैन। सो अहिले एकछिनमा धेरै होइन, अहिले एकछिन खानासाना खाएर म अहिले एकैछिन यसो भैरहवाको माहौल यसो सर यसो डुल्छु होइन, के कस्तो छ भैरहवाको माहौल, होलीको माहौलहरू के कस्तो छ म देखाउँछु होइन। लास्टसम्म हेरिदिनुहुन्छ होला। सो हेरिदिनुहुन्छ भने please do like, share, subscribe and don't forget to hit the bell icon. अनि त्यही हो, अब त्यो के छ र। एन्ड अब अर्को कुरा के भन्दाखेरि मैले अस्ति भिडियो हालेको थिएँ नि बाइक लिगल गराम नगराम भनेर, कति धेरैजनाले चाहिँ नि बाइक लिगल नगराउनुहोस्, इलिगलै ठिक छ, राम्रो छ, यत्तिकै राम्रो छ, बाइकलाई चेन्ज नहान्नुहोस्, यत्तिकै राम्रो छ, तपाईँको बाइक वान पिस छ भन्दै ऊ आएको थियो। अनि इन्स्टाग्राममा मैले भोट पनि हालेको थिएँ, भोटिङ पनि उ गरेको थिएँ, सबले चाहिँ नि लिगल नगराउनु भन्नेमा भोट गरिरहेको थियो। सो त्यस कारणले गर्दा मैले बाइक लिगल गराएन, तर आजको लागि मात्र गराउँदैन, म आजलाई यस्तै चलाउँछु, म भोलि चाहिँ नि बाइक फेरि लिगल गराउँछु, किनभने म लिगलै चलाउँछु अब। सो अब अनि इन्स्टाग्राममा नि फलो गरिदिनु है सबले केटा हो। एन्ड त्यही हो, अब अरू त केही छैन। सो अहिले एकछिनमा भेटौँ गोप्रोमा, बाई। सो यस गाइज, हामी चाहिँ नि अब सो भैरहवाको माहौल देखाउन जाँदैछौँ। ओहो, भैरहवामा यो पहिलो बाटो छेकान है मेरो, यो no 5 rupees, sorry, next time है, नेक्स्ट टाइम उताबाट फर्किँदाखेरि।
के होला तिमीले कति लोभी हो रे।
अरे लोभी हुनुपर्छ। अहिले आएर न कतिवटा बाटो छेक्छन् अहिले।
के जान्छ र?
5 अब दिने त केही जान्न, अब रोक्दै रोकेन त अनि के गर्ने त, रोकेको दिने हो र, यत्तिकै कल दिन्छ र। सो बाटो छेकान अब हाम्रो तराईमा यस्तै हुन्छ है केटा, अब कस्तो कस्तो हुन्छ भन्दाखेरि होलीको दिन चाहिँ नि होइन, अब टक्क बाटो छेक्छन् क्या, मतलब बच्चा बुच्चीहरू लिएर डोरीले बाटो छेक्छन् होइन, अनि पैसा माग्छन् क्या, अनि हुनेले दिन्छ नहुनेले फर्केर आएर दिन्छु फर्केर आएर दिन्छु भन्छ। अनि मैले नि अब त्यही मसँग थियो खुल्लाहरू गरेर हिँडेछु, खुल्लाहरू राखेर हिँडेछु, बच्चा बुच्चीहरूलाई दिनलाई 5-10 5-10 को खुल्लाहरू राखेको छु, दिनलाई चाहिँ राखेको छु। तर अब त्यही त हो, के त्यस्तै छ, ठिकै छ, केही भएन। एन्ड तर खासै अहिले त्यस्तो खासै चहलपहल देखेको छैन, किनभने अहिले लगभग कति 10 बजिरहेछ। एन्ड 10 बजी यति बिहान अलिकति खासै ऊ हुँदैन क्या, अलि एकछिन पछि हुन्छ, लाइक कतिखेर भन्दाखेरि 10, 11, 12 बज्छ नि, त्यसपछि बल्ल हुन्छ। यहाँ होली खेल्नलाई हिँडेका ए ग्याङ बनाएर हिँडेछन् यी, ह्याप्पी होली ग्याङ बनाएर हिँडेछन् ग्याङ। त्यही हो होलीको माहौल यी यस्तै छ, त्यस्तो खासै त केही नरहेछ हो आज त, त्यस्तो चहलपहल हुन त अहिले दिउँसो हुन्छ, तर फेरि दिउँसो आज ग्रहण छ होइन, ग्रहण वग्रहण छ। अहिले त पुरै दिउँसोतिर पुरै मान्छेहरू झ्याप भएर हिँड्छ भाङ खाएर, पुरै होलीको कलरै कलर हुन्छ। अहिले त कान्छी बजारमा हो। अब होप मेरो भिडियो राम्रैसँग आइरह होला यार जहाँसम्म लाग्छ, किन भन्ने म यताबाट जान्छु, उइली हान्दै जान्छु, यता उइली हान्न पाउँदैन नि त, उइली त त्यस्तो नहानौँ। बाटो छेकेछन् फेरि यहाँ, एउटा यहाँ छेकेछ एउटा त्यहाँ छेकेछन् यिनीहरू। ए बाटो छेक्दै बस्यो,
ओ दाइ,
मलाई जान देऊ न रे।
एउटा उइली जान दिन्छु।
अब त्यहाँ घुम्ती छ क्या, त्यहाँ
भयो। Hello hello guys, bye bye.
त्यहाँ घुम्ती छ के, त्यहाँ पनि छेके भने कसरी हान्नौँ त उइली?
उइली एउटा एकदम भयङ्कर स्पिडमा जानु, तिहार छोडिदिन्छ।
होइन त्यस्तो गर्नु हुँदैन।
अबे ए जा, उइली हान्न दे। ए उइली हान्न दे। यही बहानामा निस्किनु, यही बहानामा।
बच्चाहरू भेजा गराइदियो, होली खेलिरहेछ अनि दाइ उइली हान्नु जानु रे मलाई त।
नचेपैमा यी म पानीले चेपेर बस्यो नि यसले त, औडा होली खेल्दै न। मासला क्या मिठो उइली गइदिरहेको होला त, तर धेरै लङ नहानेको, अलिकति सानो टुच्छ। सो अहिलेलाई म अझै घर जाँदैछु, सानो काम छ। अब अझै छ कि छैन भन्ने कुरा हो, छ भने त ठिकै छ, छैन भने हेरौँ, त्यहाँनिर काम छ क्या मलाई, त्यही भएर हो। अब होलीको माहौल अहिले म 12:30 बजीसम्म देखाउँछु, ए 12 बजीसम्म देखाउँछु, किनभने मलाई 1 बजे घर जानुपर्छ, चन्द्रग्रहण छ नि त, अनि त्यो निस्किनु हुन्न भनेर निस्किन दिइरहेको छैन क्या। त्यही भएर आज होलीको माहौल पारेर पुरा सरसफाइ कार्यक्रम चलिरह हाम्रो अझै दोस्तले। आमा के हो आज होली भनेर हो सरसफाइ कार्यक्रम गरेको? अबे साँझ गरेको भए हुन्थ्यो, अहिले पुरै कलरै कलर हुन्छ होला।
आज भोलि अहिले हुँदैन नि त, ग्रहण छ नि त।
खेल्न खेलिरहेछ बे मान्छेहरू त। म यहीँ आएको बाइक राख्न, भित्र राखिदिने हो के छ बाबु? सो बाइक यहीँ राखिदिउँ अहिलेलाई फिलहाल होइन। 40,000मा किनेको बाइक सुरज भाइले फेरि लिएर जान थाल्यो, 40,000 सस्तो भयो भनेर। के खाना नि के खाना?
नोइज कम छ कि बाइकमा? ए पिस्टनले।
ए यहाँ आइज, यसलाई हेर, यहाँ हेर होली। सो अलराइट गाइस, सुरज भाइको बाइकमा टक्क सुरज भाइ राइड हान्दैछ आफ्नो एक्जेड। सो सुरज भाइको पछाडि म बसिरहेको छु। दुईजना भएर हामी माडे भाइको बाइक लिन जाँदैछौँ, वेस्ट साइड जाँदैछौँ माडे भाइको बाइक लिन। हिजो माडे भाइलाई कुकुरले झुक्काइदियो क्या, चलाउँदै थियो चलाउँदै थियो, कुकुर अगाडि झ्याप्पा आएर अनि एक्सिडेन्ट भएको थियो। सो बाइक चाहिँ नि हामीले वेस्ट साइड राखेको थियो, अब त्यहाँबाट अझै घर लैजान्छ बाइक। सो त्यही छ भइरहेको माहौल। अब होलीमा त्यस्तो खासै केही छैन अहिले त। ओ खासै केही नभएको रहेछ माडे भाइको। यहाँनिर अलिकति स्क्र्याच लाखा, यहाँनिर स्क्र्याच लाखा अलिकति, यहाँनिर स्क्र्याच लाखा, यहाँनिर अलिकति लाखा, अनि यहाँनिर खासै त अरू त केही नै भएन यार, अरू त खासै केही भएन। तर ठिक छ, अब यो बाइक लिएर जानुपर्ने हुन्छ अचकोमा, त्यस्तो खासै केही भएको छैन। लास्ट टाइम आएको दाइको बाइक इलिगलमा हेरौँ होइन, अनि त्यसपछि अब भोलि बाइक फुल लिगल हुन्छ। आकिब दाइको बाइक लुकिङ ग्लासदेखि लिएर नम्बर प्लेटदेखि लिएर हेडलाइटदेखि लिएर सब लिगल हुन्छ है आकिब दाइको बाइक भोलि बिन्दास तरिकाले। मलाई अलिकति कम्फर्टेबल लाग्छ क्या, त्यही भएर बुढी औँला र चोर औँलाको अलिकति कम्फर्टेबल लाग्छ नि त। सो त्यही हो केटा हो, होलीको माहौल देख्नुहुन्छ, केही पनि छैन। हेर यहाँ होलीमा बाटो छेकेको। म जान्छु ल, म जान्छु के। होली खेलेछन्, क्यामेरा हो कि क्यामेरा भने अब यतातिर होली यस्तै गरी खेल्छ हो, बाटो छेक्ने अनि पैसा लिग्ने हो, अनि दिँदै हिँड्नुपर्छ। अब फेरि यहाँ आइहाल्यो, छुवा तूने बेगया मैं। फेरि यिनीहरू भूत भएर हिँडेको, सबजना भूत भएर हिँडेछन्। यिनीहरूले बाटो छेकेर बसिरहने भूतहरू। ए भूतहरू, खै तिमीहरूले रङ्गै लाएनस्, रङ्गै नलाइकन होली खेलेर बस्यो यिनीहरू। ला रङ्गै नलाइकन होली खेलेछस् किन?
रङै नलागिकन होली खेलेर बस्छ के?
अगाडि पनि छ।
ए म अगाडि पनि यो बाटो छिराइदिउँ,
होइन,
यो बाटो पनि छिरायो। यो क्रस फायर त ऊ साइकल पल्टायो।
निकाल्नु न,
यहाँ अहिले कराउँछन् के,
निकाल्नु न,
मिस फायर हान्छु पैसा नलिक है त।
होइन।
कराउनु न दाइ, केही उखाड्दैन हामी नि।
ल भयो,
भयो।
मिस फायर निकाल्नु न, गाली गर्छ भनेको त वा कसैले केही गर्दैन, हामी छौँ त रे भाइहरूले, त्यो फुच्चीहरूले यार। यी भविष्यको डनहरू यिनीहरू, भविष्यको डनहरू अझ पार हाल्नु न, हामी छौँ त रे। त्यही हो केटा हो, अब घरतिर जानुपर्ने हुन्छ। सो अब घर जाने, ग्रहण लाग्छ, घरदेखि बाहिर निस्किन मिल्दैन। अब घर गएर कुन सिरिज हेर्ने हो हेर्ने हो, अब अरू अरू होली खेलेको पोस्टहरू लाइक हान्ने हो, बस्ने हो होइन, त्यस्तै छ। यहाँ पनि बाटो छेकेछन् बे। हेर्दै यो नाङ्गे खेले, यो नाङ्गे, ए नाङ्गे बुङ्गे टी सर्ट खै तेरो थाहा छ? धुम। ओ यहाँ पनि छेकेछन्, अब हाम्रो घरतिर छेकेछन्, एउटा यहीँ छेकेछन्, एउटा उहाँ छेकेछन्, दुई दुईवटा डोरी छेकेछन्, दुईवटा पार्टी छन् बे यिनीहरू बे। एउटा उहाँ नि रोकेछन् अगाडि, नदेऊ। अब ए तिमीहरू यहाँ पनि रोकेछ, उ त्यहाँ पनि रोकेछ त। यो एउटै पार्टी हो, एउटै पार्टी हो। म एउटालाई दिन्छु कि त्यसलाई दिन्छु?
दिइसकेँ त।
दियो ल, रसी ढार नि त। अँ यति भयो, यति भयो, यस्तो भइहाल्यो नि।
सबलाई दिँदै आएको।
ए म अझै दिनु रे। तिमीहरू सबै एकैचोटि मिलेर खेल्न पर्छ नि। अनि तिमीहरूलाई दिन लाग्छ कि नै?
यताबाट।
तिमीहरू आफ्नै गाउँको ए 50 देऊ बे, देऊ कि के हुँदैन, म त दिन्न, यताबाट जान्छु म। ए यिनीहरू यहाँ आएको ल के ल, दिन्छु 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 झर त। उहाँ यति तिमीहरू त्यहाँनिर दुईजना त्यहाँ बस्दै तिमीहरूलाई दिएर आएको। खै म घुमाउँछु क्या, भित्र राख्छु, दिन्छु के रोक। अँ खै खोल त बे। अँ खुल्ला छैन, अब खुल्लै छैन बे, साँच्चै खुल्लै छैन। देऊ देऊ ल, घरमै उठाउन आइदिएन पैसा यार। जमिन पर्दैन,
ढिलो लाग्छ कि अहिले पछि बाहिर निस्किनु होला।
केही हुँदैन रे।